गाजामा बन्धक बनाइएका नेपालका विपिन जोशी जीवितै रहेको र उनी सोमबार रिहा हुने आशा फेरि बढेको छ। इजरायलले हालसम्म गाजामा रहेका 48 जना बन्धक मध्ये 22 जना अझै जीवित रहेको विश्वास गरेको छ। वासिङ्टन पोस्टको समाचार अनुसार जीवित रहेको विश्वास गरिएकाहरूको सूचीमा नेपालका विपिन जोशीको पनि नाम छ। जीवित रहेको अनुमान गरिएका बन्धक मध्ये इजरायली सैनिक, विद्यार्थी तथा नेपालका विपिन जोशी पनि रहेको समाचारमा जनाइएको छ। जोशी कृषि अध्ययनका लागि नेपालबाट इजरायल पुगेका बेला हमासको अपहरणमा परेका थिए। गाजा युद्धविराम अन्तर्गत बाँकी बन्धकहरू अबको 72 घण्टाभित्र रिहा हुने अपेक्षा गरिएको छ। बन्धकको रिहाईको सट्टामा इजरायलले करिब 2000 प्यालेस्टाइनी बन्धकहरूलाई मुक्त गर्नेछ। इजरायलमा बन्धकहरूका परिवारहरूले उनीहरूको सुरक्षित रिहाईको लागि लगातार दबाब दिइरहेका छन्। समाचार अनुसार इजरायलले कम्तीमा 25 जना बन्धकहरू अक्टोबर 7 मा वा बन्धक अवस्थामै मारिएका पुष्टि गरेको छ। बाँकी बन्धक मध्ये कति जीवित छन् भन्ने स्पष्ट छैन, तर 22 जना जीवित रहेको विश्वास इजरायलको छ। वासिङ्टन पोस्टको समाचार अनुसार इजरायलले जीवितै रहेको विश्वास गरेका 22 जना बन्धकहरूको विवरणमा 13औं नम्बरमा विपिन जोशी 24 भनेर लेखिएको छ। नेपालका नागरिक, इजरायलमा कृषि अध्ययनका लागि आएका विद्यार्थी, अलिमिम किबुजबाट अपहरण, 17 जना नेपाली विद्यार्थी मध्ये 10 जना मारिएका थिए। उनको दिदी पुष्पा रिहाईका लागि निरन्तर अभियान चलाइरहेकी छन् भनेर जनाइएको छ। यसले विपिन चाँडै नेपाल फर्किने आशा बढेको छ। आजै परराष्ट्र मन्त्रालयले पनि विपिन जोशी रिहा हुनेमा आशावादी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले हालसम्मको अवस्था हेर्दा जोशी सकुशल रहेको र चाँडै रिहा हुनेमा आफूहरू विश्वस्त रहेको बताएका हुन्। ढिलै भए पनि विपिन जोशी कब्जामा परेपछि सुरुको भिडियो सार्वजनिक भएको छ। मृत्युको लिस्टमा उनको नाम छैन। इजरायलले पनि जिउँदै रहेको भन्दै आइरहेका कारण उनी चाँडै रिहा हुनेमा आशावादी छौं, उनले भने। इजरायल स्थित नेपाली दूतावाससँग परराष्ट्र मन्त्रालयले नियमित सम्पर्क गरिरहेको समेत उनले बताए। उनले इजरायल र हमास बीच भएको शान्ति सम्झौतालाई नेपालले स्वागत गरेको पनि बताए। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै आधिकारिक रूपमै सो सम्झौताको स्वागत गरेको छ। साथै नेपालले यो बहुप्रतीक्षित सम्झौता सुरक्षित गर्न महत्त्वपूर्ण भूमिका खेलेकोमा संयुक्त राज्य अमेरिका, कतार, इजिप्ट र तुर्कीको प्रशंसा समेत गरेको छ। यो सम्झौतालाई कार्यान्वयन गर्न र गाजाका जनतालाई मानवीय सहयोगको सहज प्रभाव सुनिश्चित गर्न तथा दिगो शान्तिको मार्ग प्रशस्त गर्न मन्त्रालयले सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ। साथै जोशी लगायत सबै बन्धकको तत्काल रिहाईको आह्वान पनि गरेको छ।